साउदीले एक हप्तामा 18,000 बढी आप्रवासी पक्राउ गरेको छ। साउदीको गृह मन्त्रालयले नोभेम्बर 28देखि डिसेम्बर 4 सम्मको अवधिमा 18,489 जना अवैध आप्रवासी पक्राउ गरेको जनाएको हो। पक्राउ पर्ने आप्रवासीमाथि आवासीय कानून, सीमा सुरक्षा कानून र श्रम कानून उल्लङ्घन गरेको अभियोग लगाइएको छ। जसमध्ये 10,824 जनामाथि आवासीय कानून, 4,638 जनामाथि सीमा सुरक्षा कानून र 3,027 जनामाथि श्रम कानून उल्लङ्घन गरेको आरोप छ। यसबाहेक 1,125 जना गैरकानूनी रूपमा साउदी प्रवेश गर्न खोज्ने क्रममा र 57 जना साउदीबाट भाग्न खोज्ने क्रममा पक्राउ परेका छन्। मन्त्रालयले पक्राउ पर्नेहरूमा नेपाली रहे नरहेको खुलाएको छैन। पक्राउ परेका मध्ये 9,529 जनालाई फेरि साउदी प्रवेश गर्न नपाउने गरी देश निकाला गरिएको छ। बाँकीको हकमा थप अनुसन्धान जारी रहेको बताइएको छ। पछिल्लो समय साउदीले अवैध रूपमा बसिरहेका आप्रवासीमाथिको धरपकड तीव्र बनाएको छ। यसले गर्दा छोटो अवधिमै अवैध हैसियतमा रहेका हजारौं आप्रवासीहरू पक्राउ पर्दै आएका छन्।